मेरो जीवनमा होइन। मलाई जे भयो तिम्रो दुई हान मलाई ढालिदेऊ, गोली हान मारिदेऊ, म त्यो सहन्छु, तर मेरो मिसेसप्रति मेरो छोराप्रति तिमीले जुन खालको गर्यौ त्यो चिजले मेरो मन यति धेरै रोयो, म बोल्न पनि सकिनँ। धन्यवाद, तिम्रो जीवनमा त्यस्तो कहिले पनि नपरोस् भन्न चाहन्छु। त्यस कारणले मैले के सोचेँ भने काठमाडौँ नेपालमा त्यस्तो उपचार छैन, क्यान्सर लागेको मान्छे मर्छ मात्रै भन्छ, अब म मर्नेको कल्पना पनि गर्दिनँ। त्यो अवस्थामा पनि मेरो मिसेसलाई मैले जोगाएँ, हस्पिटललाई लाख लाख धन्यवाद। इन्डियाको चाहिँ तपाईँको राजीव गान्धी हस्पिटलमा जुन दिन चाहिँ म खुसी भएको थिएँ, दुईवटा छ, एउटा अस्ति रा स पामा प्रवेश गर्दा जुन, र अर्को चाहिँ मेरो मिसेसलाई, तिम्रो मिसेसलाई अब क्यान्सर स्यान्सर केही पनि छैन, क्लियर भयो भनेपछि मेरो मिसेस कहिलेकाहीँ मान्छे साइकोलोजीले 50% बिरामी हुँदो रहेछ। हेर्नुहोस्, तपाईँलाई फलाना रोग लाग्यो, त्यो साइकोलोजीले तपाईँलाई त्यो बिरामीले खान्छ, हेर्नुहोस् बिरामीको रोगले भन्दा। मेरो मिसेसलाई पनि ठ्याक्कै तिमीलाई त क्यान्सर केही पनि छैन रे, सबै क्लियर भयो भनेको अघिपछि यस्तो सुन्ने यसरी रोएपछि जुरुकै उठेर बुरुकै नाचेको मेरो मिसेस, म नाचेँ। त्यो बिच बाटोमा मलाई कसले के भन्ला कसले के भन्ला केही लागेन, मैले संसार जितेँ, अब म बाँचेँ भनेर म यसरी बुढाबुढी त्यसरी सेलिब्रेसन गरेको दिन। र मैले अस्ति जीवनमा लभ म्यारिज भयो होला, एउटा ग्रास लेभलबाट आएकै मान्छे हुँ र आफ्नो मेहनत दम देखाएर नौनारी खियाएर म यो अवस्थामा पनि आएको छु। र साँच्चीकै मेरो बिहे मैले त्यसरी गरेको पनि होइन, मेरो चाहिँ लभ म्यारिज भयो। त्यो सारा मान्छे मेरो अगाडि पछाडि मलाई 10 किलोको माछा माला त्यहाँ आइदियो, मेरो मिसेसलाई खादा मादा गर्दा कसम मैले के सोचेँ भने आज मेरो बिहे भएको दिन रहेछ भन्ने सोचेँ होइन। र साँच्चीकै आज मेरो पछि कति धेरै जन्तीहरू आउनु भएको रहेछ, त्यो मेरो मिसेससँग पनि मैले कानमा भने है आज तेरो मेरो बिहे भएको जस्तो भयो, त्यो सेलिब्रेसन मैले त्यसरी मनाएँ। र म साँच्चीकै यो सबै चिर्नको निमित्त चाहिँ यहाँ एउटा सङ्गठन चाहिन्छ, सङ्गठनलाई सङ्गठनले ढाल्छ भन्ने मलाई थाहा छ। त्यस कारणले म एक्लो मान्छेले केही हुँदैन र मैले एमाले रोज्नु पर्थ्यो, काङ्ग्रेस रोज्नु पर्थ्यो, माओवादी रोज्नु पर्थ्यो र मैले त्योबाट वितृष्णा जन्मेको मान्छे म कहिले पनि त्यो पार्टी रोज्दिनँ। त्यस कारणले मेरो आह्वान के थियो 2 वर्ष अगाडिदेखि भने मलाई बालेन, हर्क, कुलमान, गोपी यो चारवटा शक्ति एक ठाउँमा आइदिएको भए मैले उहाँको क्रियाशील सदस्य खोसेर लिने हो। म राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ आफ्नो सङ्गठन विस्तार गरेर लिएर जानुहोस्, तपाईँलाई मेरो विरोध छैन र म चाहिँ यो पार्टीमा आएँ है भनेर मैले त्यो उहाँहरूको गर्थेँ। तर हाम्रो भावना विपरीत उहाँहरू चारतिर फर्केर आउनु भएपछि उहाँहरूको सङ्गठनले केही हुनेवाला छैन र उहाँहरूको पार्टीलाई म एकदम नमन भन्न चाहन्छु, किनभने तपाईँ पनि नयाँ हुनुहुन्छ, तपाईँ पनि नयाँ हुनुहुन्छ। साँच्चीकै एमाले र काङ्ग्रेसमा जाने भोट चाहिँ घन्टीलाई पटक्कै मन पर्दैन, तपाईँहरूलाई ठगै लाग्छ तपाईँलाई भने त्यो भोट चाहिँ उज्यालो नेपालमा हालिदिनु होला, माटो चिन्हमा हालिदिनु होला, तपाईँले घन्टीमा हाल्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। र मेरो चाहिँ एउटै आशा चाहिँ लाखौँ श्रीमती यो देशमा कसैले पनि गुमाउनु नपरोस्, बच्चाहरू भोकै बस्नु नपरोस्, कसैले औषधि खानु नपाएर मर्नु नपरोस् र घाँस बाँस कपास स्वास्थ्य र शिक्षा यो देशमा अब आउने सरकारले दिनुपर्छ भन्ने अभियानलाई उठाएर म लगेको।
हो, एकदम।
त्यसकारणले मेरो विरोध कसैलाई पनि छैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले एक नम्बरमा लानुपर्छ भन्ने मेरो अभियान हो र मैले जुन घर बनाएको छु त्यो घर सम्पन्न बनाएर छोड्छु भन्ने हिसाबले मैले जग हालेको छु। यहाँले मलाई जेसुकै सोध्नुहोस्। त्यही भएर मेरो बिरामी बुढीलाई मिसेसलाई मैले भन्नुहुन्छ भने फिटमिनजी मेरो पीडा मैले पोख्नै पर्छ र मैले यो सेम्फेती पाउनुको लागि मैले पीडा पोखेको होइन, मेरो यथार्थ जीवनको कुरा तपाईँलाई अलिकति गरिदिनै पर्छ। र मेरो मिसेसले अहिले पनि यत्रो यति पिस भयो भने यहाँबाट घाँटीबाट जाँदैन, त्यही भएर उसलाई मैले पिनेर खुवाउनु पर्छ। मैले उसलाई चाहिँ जाउलो पनि होइन, त्यो एकदमै जुस नै बनाएर खुवाउनुपर्छ हरेक खाना। त्यही भएर अरूले खुवाएको खानाले उसलाई साइड इफेक्ट पर्छ, त्यही भएर मैले खुवाउनुपर्छ भनेर घरमा बुढाबुढी मात्रै बस्छौँ। र मेरो स्वकीय सचिव, मेरो बडीगार्ड, मेरो सबै मेरो बुढी नै हो, सब सल्लाह पनि उसैले दिने हो मलाई। त्यस कारणले हिजो म यो 300 किलोमिटर गाडी ड्राइभ गरेर मेरो मिसेसलाई हालेर अरू 6जना पत्रकारलाई बोलाएर गाडीमा तिमीहरू पनि बस्छ जाडो हुन्छ भनेर हामी त्यो यात्रा गऱ्यौँ र त्यहाँ यस्तो दमदार प्रोग्राम भयो जुन चाहिँ एउटा वडा पालिकाको चाहिँ प्रोग्राममा गएको हामी वडा गठन गर्नुको लागि, तर जिल्ला स्तरीय भन्दा कम भएन त्यो। त्यही भिडियो आज धेरै ठाउँमा कुदिराखेको छ। त्यस कारणले मेरो यो अभियान एकदम जारी छ। मेरो 4 गते उता बागलुङ के अरे म्याग्दीमा प्रोग्राम छ, 5 गते पोखरामा प्रोग्राम छ, सेड्युल यसरी आइराखेको छ। तर म कुनै पार्टीको पद खाएर गएको छैन, म एउटा साधारणभन्दा साधारण सदस्य भएर छिरेको छु र सबैजना साथीहरूले त्यही अनुसारको काम गर्नुपर्छ। अब हामीले जित्ने होइन, देशले जित्नुपर्छ। त्यस कारणले म यो अभियानमा लागेको छु। यसको एउटा पार्ट चाहिँ मलाई लाग्छ फिटमिन पनि हो, किनभने फिटमिनजीले पनि धेरै योगदान गर्नुभएको छ, उहाँलाई पनि म सलाम भन्न चाहन्छु। उहाँहरूको बाँकी कुरा के के हो कसो हो त्यो उहाँले मिलाउनुहुन्छ, तर देश बनाउने कुरामा सबैजना युनाइटेड हुनुपर्छ, तपाईँ बाहिर भित्र सबैजना साथीहरू, त्यो भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
300।
1.9K साथीहरूले हेर्दै हुनुहुन्छ, सबैजना साथीहरूले चाहिँ डबल ट्याप ट्याप पनि गरिदिनुहोस्, मिलियन पुर्याउनुहोस् भ्युवर्सलाई, र हामी केही साथीहरूको एकछिन विचार पनि लिन्छौँ।
ल 310। एकदम अजय सर है, हजुरको कुरा एकदम तपाईँहरू गाइस सबैजना सुन्नुभयो होला। हिजो अस्ति जब अजय सर चाहिँ अब ठ्याक्क रासोपामा प्रवेश गर्नुभयो भनेपछि हाम्रो हर्क दाई समर्थनहरूले धेरैले दाईलाई चाहिँ गाली गरेर विरोध गरेको देखेको थिएँ मैले होइन। मेरो लाइफमा पनि कतिजनाले देख्नुभयो तपाईँले अहिले भन्नुभएको थियो होइन। अहिले उहाँको मुखबाट तपाईँहरू सुन्नुभयो नि होइन, रासोपालाई भोट हाल्न पर्दैन, यदि मलाई दिने भोट रासोपालाई दिने भोट या त घन्टीलाई दिनु या उता दिनु। सुन्नुभयो तपाईँहरूले गाइस, यो हो क्या एउटा क्लियर भिजन मान्छेको क्या, एउटा क्लियर भिजन क्या। त्यही भएर तपाईँहरूले कसैलाई पनि गाली गर्नुभन्दा अगाडि एकचोटि उहाँलाई बुझ्नुहोस् के, उहाँलाई बुझ्नुहोस्, त्यो हो मेरो भनाइ के। त्यही भएर तपाईँले यत्तिकै किन भन्दा अस्तिदेखि मैले तपाईँलाई भने अहिले सुन्नु भएन, उहाँले यदि रासोपालाई, उहाँले चाहिँ यदि रासोपालाई मात्र माया गरेर यदि चाहिँ के अरे माटोलाई चाहिँ यदि चाहिँ हर्क साम्पाङ अथवा चाहिँ कुलमानलाई चाहिँ गाली गर्थ्यो भने उहाँले यसरी अहिले चाहिँ भोट दिनु उहाँहरूलाई त्यो कुरा भन्थेन के। उहाँले कहिल्यै पनि त्यसरी नराम्रो कुरा गर्नु भएको छैन। त्यही भएर मान्छेको भिजनलाई चाहिँ साथ दिने हो होइन, व्यक्तिलाई होइन के। व्यक्तिले चाहिँ के गर्दैछ भन्ने कुरा होइन कि व्यक्तिको भिजन कस्तो हो त, उसले भोलि गर्न लागेको चाहिँ फ्रेम के हो, त्यो कुरा बुझेर सपोर्ट गर्नुहोस् क्या तपाईँहरूले। त्यो त्यही भएर रासोपामा चाहिँ एउटा स्ट्रङ ढुङ्गा थपेको छ होइन, यो चाहिँ एकदम खुसी कुरा।
अझ मैले उहाँलाई भनेको पनि छु। धन्यवाद, एकदम धेरै धन्यवाद। म लाइभमा पनि अझ माटोको साथीहरूलाई एकजना तानेर, उज्यालो नेपालको साथीहरूलाई तानेर, मेरो त नयाँलाई त एकदम समर्थन हो नि, एकदम 100% समर्थन हो। त्यस कारणले मेरो जीवनमा नयाँलाई खुइल्याउने, नयाँलाई डोमिनेट गर्ने मेरो केही होइन। हाम्रो परम दुश्मन भनेको यो देश जसले 35 वर्ष हाँक्यो उसैको मात्रै हामी दुश्मन हो, अरू कोही।
भोट आउँछ, राजीव खत्रीको 50,000 भोट आउँछ क्या त्यहाँ।
यस, एकदम। हामी त अहिले यस्तो यस्तो राम्रो राम्रो मान्छेहरू ल्याएको छौँ। फेरि यो खालि बोलेर मात्र होइन, काम पनि गरेर देखाउने, अलिकति राजनीतिक ज्ञान पनि भएको।
अब यो हाम्रो के अरे उसलाई ल्याउनु पर्यो क्या, सोम दाइलाई ल्याउनु पर्यो क्या।
अलिकति सोमलाई त अब हामी भनिरहेछौँ। अब सोमहरूको एउटा कुरा चाहिँ के हो भने अब सुरुमै अब ठुलो पोस्ट खोजेर त रासोपामा पाइँदैन। मैले अजय दादालाई नि बार बार पहिल्यैदेखि भनेको, मैले खासमा अजय दाईलाई रासोपामा ल्याउनुमा मेरो एकदम ठुलो
अजय दाइले यस्तो राम्रो सङ्गठन बनाउँदै हुनुहुन्छ नि सिन्धुपाल्चोकमा, बाफ्रे बाफमा त्यहाँ त पुरा मान्छेहरू ओहिरिसक्यो।
अनि के हो भने।
तर अन्त एउटा राम्रो केटा हुनु पऱ्यो बिहे गरिहाल्यो।
त्यत्रो 22 दिन राखेर ल्याउँदाखेरि पनि सँगसँगै केटीसँग रङ्गे हात तिन चारचोटिसम्म फेला पार्दाखेरि अनि मेरो चाहिँ मन होइन, मेरो ढुङ्गा के मन हो त मेरो चाहिँ। सुन्नु न, सिस्टरले त तपाईँलाई बोलेको निम्तिमा, कसैको के अरे लभको चिन्ह आएको निम्तिमा त त्यसो गर्नुहुन्छ भनेपछि उहाँलाई पनि मायाले जलम।